तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
न्यु नखोज है।
इंग्लिशमा यसरी भन्ने, Don't start a row. यो अन्तिमको शब्द छ नि ROW, यसको दुईवटा उच्चारण छ है। एउटा उच्चारण हो रो, डुङ्गा खियाउनुलाई रो भनिन्छ, अनि झगडा गर्नु, न्यु खोज्नुलाई राव। ल अब तपाई भन्नुहोस् त, Don't start a row.
Don't start a row. New नखोज भन्नुपर्दा don't start a row भन्नुपर्ने रहेछ। Don't start a row. मलाई रिस उठ्ला नि फेरि।
I might get annoyed. यो दोस्रो शब्द might ले सम्भावना जनाउँछ। रिस उठ्ला नि, यसो होला नि भन्नुपर्दा might प्रयोग गरिन्छ। मलाई रिस उठ्ला नि, I might get annoyed.
I might get annoyed. New नखोज है, मलाई रिस उठ्ला नि फेरि। Don't start a row. I might get annoyed. Wow, मलाई पनि इङ्ग्लिसमा भन्न आयो। हाम्रो इङ्ग्लिस गुरुसँग सिकेपछि त इङ्ग्लिस बोल्न नजान्ने कुरै भएन नि। ल तपाईँहरू पनि सब्सक्राइब गर्नु अनि हामी पनि सँगै सँगै सिकौँ है। अब नि सर, मलाई रिस उठ्यो भने म तिमीलाई छाड्दिन भन्नु पर्यो इङ्ग्लिसमा। ए, टुक्रा टुक्रा गर्दै सिक्ने। मलाई रिस उठ्यो भने भनेर भन्नुपर्दा चाहिँ
इंग्लिशमा यसरी भन्नुहोस्, If I get annoyed.
If I get annoyed. मलाई रिस उठ्यो भने if I get annoyed, म तिमीलाई छाड्दिन।
त्यसको लागि इंग्लिशमा I won't spare you. मलाई रिस उठ्यो भने if I get annoyed, म तिमीलाई छाड्दिन। I won't spare you. ल भन्नुहोस् त, I won't spare you.
I won't spare you. मलाई रिस उठ्यो भने म तिमीलाई छाड्दिन। If I get annoyed, I won't spare you. गोहीको आँसु नझार है।
इंग्लिशमा गोहीलाई भनिन्छ क्रोकोडाइल। गोहीको आँसु नझार। Don't shed crocodile tears. आँसु झार्नुलाई इंग्लिशमा भनिन्छ shed tears, अनि गोहीको आँसु crocodile tears. गोहीको आँसु नझार। Don't shed crocodile tears.
ए नेपालीमा जस्तै पो भन्दा रहेछ नि इङ्ग्लिसमा पनि। Don't shed crocodile tears. गोहीको आँसु नझार है। Don't shed crocodile tears. धाक नलाउ।
Don't brag. ल भन्नुहोस् त, Don't brag.
Don't brag. धाक नलाउ है। Don't brag. मलाई रिस नउठाउ नि त्यहाँ। होइन होइन सर, तपाईँलाई भने होइन क्या, इङ्ग्लिस सिक्न खोजेको। सरले त पुलुक्क हेर्नुभयो, उहाँलाई नै भने जस्तै लागेछ। होइन क्या, इङ्ग्लिसमा भन्दैछु न यो कुरोलाई।
यसरी भन्नुहोस् इंग्लिशमा, Don't annoy me. चिड्याउनु, रिस उठाउनु, वाक्क लाउनु सबैलाई annoy. Don't annoy me.
Don't annoy me. मलाई रिस नउठाऊ है भन्नुपर्दा Don't annoy me. होस गर नि त्यहाँ।
Mind it. होस गर है भन्नुपर्दा mind it.
Mind it. होस गर, Mind it. फरक नपरोस् है।
इंग्लिशमा चाहिँ यसरी भन्नुहोस्, No excuses, please. नेपालीमा फरक नपरोस् है भनेको जस्तो इंग्लिशमा चाहिँ बहाना चल्दैन है भन्नु पर्यो। No excuses, please. Excuse भनेको बहाना। No excuses, please.
No excuses please. फरक नपरोस् है भनेर भन्नुपर्दा इङ्ग्लिसमा चाहिँ यसरी भन्नुपर्दो रहेछ, नो एक्सक्युसेस प्लिज। आफ्नो हदमा बस।
इंग्लिशमा stay within your limits.
Stay within your limits. Stay within your limits. मलाई काममा सघाउ न।
काम गरिरहेको बेलामा कसैलाई मलाई सघाउ त भन्नुपर्दा lend a hand भन्ने गरिन्छ। शब्दार्थमा जाने हो भने हात सापट देऊ न भनेको हो, तर वास्तवमा यसको अर्थ मलाई सघाउ न भनेको हो। Lend me a hand, मलाई काममा सघाउ न।
ए, कुरो त्यसो पो रहेछ। Lend me a hand. खुरुक्क अफिस जाऊ।
Go to office straight away. खुरुक्क अफिस जाऊ। Go to office straight away. खुरुक्क आऊ भन्नु पर्यो भने के भन्नु पर्ला त? कमेन्ट गर्नुस् है। अनि यसलाई चाहिँ एकपल्ट फेरि सुन्नुस् अनि तपाईले पनि भन्नुस्। Go to office straight away.
Go office straight away. ए, मैले भने भएन, कसरी भन्ने त? ए, मैले त टु छुटाएछु। Go to office straight away. खुरुक्क भन्नुपर्दा स्ट्रेट अवे भन्नुपर्ने रहेछ है साथीहरू। खुरुक्क अफिस जाऊ। Go to office straight away. खुरुक्क अफिस जाऊ मात्र होइन नि, अनि सिधै घर आऊ। सिधै घर आऊ भनेर भन्नुपर्दा इङ्ग्लिसमा
सिधै घर आऊ भन्नुपर्दा चाहिँ come straight home. खुरुक्क भन्नुपर्दा के थियो अघि? Straight away. अनि सिधै भन्नुपर्दा चाहिँ straight. सिधै घर आऊ। Come straight home.
Come straight home. Straight away भनेको चाहिँ खुरुक्क, स्ट्रेट भनेको सिधा अथवा सिधै। सिधै घर आऊ ल। Come straight home, okay? यताउता नबरालिउने।
यसरी भन्नुहोस् इंग्लिशमा, Don't loiter. काम बिना यताउति अल्मलिनु अथवा बरालिनुलाई भनिन्छ loiter. Don't loiter.
Don't loiter. म हदै क्षमा प्रार्थी छु अथवा म धेरै नै क्षमा प्रार्थी छु भन्नुपर्दा
I am extremely sorry. ल भन्नुहोस् त।
I am extremely sorry. मलाई साह्रै नराम्रो लागेछ के।
I feel awfully bad. कुनै नराम्रो कुरालाई साह्रै हदै भन्नुपर्दा awfully भन्ने गरिन्छ। मलाई साह्रै नराम्रो लागेको छ अथवा मलाई हदै नराम्रो लागेको छ भन्नुपर्दा I feel awfully bad.
I feel awfully bad. कुरो यसो रहेछ है साथीहरू, साह्रै नराम्रो भन्नुपर्दा awfully bad भन्नुपर्ने रहेछ। मलाई साह्रै नराम्रो लागेछ। I feel awfully bad. कति झगडा गरिरहनु हौ, अब मेलमिलाप गरौँ। इङ्ग्लिसमा चाहिँ कसरी भन्ने सर, अब मेलमिलाप गरौँ भनेर?
Let's reconcile. के भन्ने रे? Let's reconcile.
Let's reconcile. मिलेर काम गरौँ ल।
यसलाई तपाईले दुई किसिमले भन्न सक्नुहुन्छ। पहिलो किसिम let's work in tandem. दोस्रो किसिम let's work together. दुवैलाई फेरि एकपल्ट सुन्नुहोस् ल अनि तपाईले भन्नुहोस् let's work in tandem. Let's work together.
Let's work in tandem अथवा let's work together. सकेसम्म झगडा नगरौँ।
सकेसम्म अथवा सम्भव भएसम्म भन्नुपर्दा इंग्लिशमा as far as possible.
सकेसम्म झगडा नगरौं। As far as possible, let's not quarrel. Quarrel भनेको झगडा गर्नु।
As far as possible, let's not quarrel. सकेसम्म भन्नुपर्दा यसरी पो भन्नुपर्ने रहेछ है साथीहरू। As far as possible. सकेसम्म झगडा नगरौं। As far as possible, let's not quarrel. बाँकी भाग्यलाई छोडिदिउँ।
यसरी भन्नुहोस् इङ्ग्लिसमा, Let's leave the rest to Providence. Providence भनेको भाग्य अथवा प्रारब्ध। Let's leave the rest to Providence. ल भन्नुहोस् त।
Let's leave the rest to Providence. Sir, अब केही क्रिया विशेषणहरू पनि सिकौँ न सर।
क्रिया विशेषणलाई इङ्ग्लिसमा भनिन्छ एडभर्ब। अब केही क्रिया विशेषणहरू सिकौं भन्नुपर्दा Let's learn some adverbs now.
क्रिया विशेषणलाई एडभर्ब भन्दा रहेछन्। Let's learn some adverbs now. हामी मन लाएर अङ्ग्रेजी सिक्दैछौँ है साथीहरू। सर, यो मन लाएर भन्नलाई चाहिँ कसरी भन्ने होला? हामी मन लाएर अङ्ग्रेजी सिक्दैछौँ भन्नलाई कसरी भन्ने?
इङ्ग्लिसमा यसरी भन्ने, We are learning English wholeheartedly. Wholeheartedly भनेको मन लगाएर, पुरै मन लगाएर। We are learning English wholeheartedly.
We are learning English wholeheartedly. कनी कुथी भनी भ्यायो, अब फेरि एकपल्ट भन्नु पर्यो। We are learning English wholeheartedly. उनी बेसरी रोइन् भन्नुपर्दा कसरी भन्ने सर?
इङ्ग्लिसमा She wept bitterly. Bitterly भनेको नराम्रोसँग, तीतो तरिकाले, दुःख मानेर। र यस परिप्रेक्ष्यमा बेसरी भन्नुपर्दा पनि bitterly. उनी नराम्रोसँग रोइन्, उनी बेसरी रोइन्। She wept bitterly. आँसु चुहाउँदै रुनुलाई weep भनिन्छ, WEEP। र यो शब्द wept चाहिँ त्यसैको पास्ट टेन्स हो। रोइन्, रोयो भन्नुपर्दा wept. She wept bitterly.
She wept bitterly. Bitterly भनेको चाहिँ तितोसँग भनेको रे। बेसरी भन्नुपर्दा पनि यही भन्नुपर्छ रे। उनी बेसरी रोइन् भन्न she wept bitterly. उनीहरू बेसरी हाँसे।
इङ्ग्लिसमा They laughed heartily. Heartily को अर्थ हो मन खोलेर। मन खोलेर कुनै संकोच बिना भन्नुपर्दा heartily। र हाँस्ने, खुसी मनाउने परिप्रेक्ष्यमा बेसरी भन्नुपर्दा पनि heartily भने हुन्छ। They laughed heartily.
ए लौ, खुसीको कुराको बेसरीलाई चाहिँ हार्टिली भन्नुपर्ने रहेछ। दुःखकोलाई बिटरली, खुसीको कुरालाई हार्टली। उनीहरू बेसरी हाँसे। They laughed heartily. गाडी एक्कासी रोकियो। यो एक्कासी भन्ने क्रिया विशेषणलाई इङ्ग्लिसमा के पो भन्दा रहेछन्?
एक्कासी भन्नुपर्दा इङ्ग्लिसमा abruptly. गाडी एक्कासी रोकियो। The car stopped abruptly. ल भन्नुहोस् त।
ए, एक्कासीलाई अब्रप्टली भन्दा रहेछन्। गाडी एक्कासी रोकियो। The car stopped abruptly. उनले ध्यान दिएर पढिन् भन्नुपर्दा?
ध्यान दिएर, attentively. उनले ध्यान दिएर पढिन्। She read attentively. यो बीचको शब्द read पनि हो, read पनि हो। Read भन्नुभयो भने पढ्नु, read भन्नुभयो भने पढ्यो, पढिन् इत्यादि।
She read attentively. कसरी पो भन्यो? Attentively. She read Attentively. उनले लगनशील भएर काम गरे भन्नलाई चाहिँ?
लगनशील भएर भन्नुपर्दा diligently. He worked diligently. उनले लगनशील भएर काम गरे। He worked diligently. ल भन्नुहोस् त।
He worked diligently. कस्तो अप्ठ्यारो अप्ठ्यारो पो रहेछ, फेरि भन्छु है। He worked diligently. अनि म पनि त लगनशील भएर इङ्ग्लिस सिकिरहेको छु नि त। I am learning English diligently. भयो सर, मैले भनेको भयो? ए भयो रे। मलाई नि इङ्ग्लिस त आउन थाल्यो है टाकन टुकन। हाम्रो इङ्ग्लिस गुरुको then हो नि यो सब। उसले रिसाउँदै करायो भन्नलाई चाहिँ सर?
He shouted angrily. रिसाउँदै भन्नुपर्दा के भन्नुपर्दो रहेछ? Angrily. ल भन्नुहोस् त, angrily. He shouted angrily.
He shouted angrily. रिसाउँदै भन्नुपर्दा angrily भन्नुपर्ने रहेछ है। उनले रिसाउँदै करायो। He shouted angrily. उसले आत्मविश्वासका साथ बोल्यो।
आत्मविश्वासका साथ भन्नुपर्दा confidently. उसले आत्मविश्वासका साथ बोल्यो। He spoke confidently.
He spoke confidently. आत्मविश्वासका साथ भन्नुपर्दा confidently. उसले आत्मविश्वासका साथ बोल्यो। He spoke confidently. उनीहरू ढुक्क भएर गए भन्नुपर्दा नि सर?
ढुक्क भएर आनन्दका साथ भन्नुपर्दा contentedly. फेरि सुन्नुहोस् है, contentedly. उनीहरू ढुक्क भएर गए। They left contentedly.
ए, कन्टेन्टेन्टली के भन्ने बुझेन सर मैले त। के भन्नुभयो सर? कन्टेन्टेडली, यसको अर्थ चाहिँ ढुक्क भएर। उनीहरू ढुक्क भएर गए। They left contentedly.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
न्यु नखोज है।
इङ्ग्लिसमा यसरी भन्ने, Don't start a row. यो अन्तिमको शब्द छ नि, ROW, यसको दुईवटा उच्चारण छ है। एउटा उच्चारण हो रो, डुङ्गा खियाउनुलाई रो भनिन्छ, अनि झगडा गर्नु, न्यु खोज्नुलाई राव। ल अब तपाई भन्नुहोस् त, Don't start a row.
Don't start a row. New नखोज भन्नुपर्दा don't start a row भन्नुपर्ने रहेछ। Don't start a row. मलाई रिस उठ्ला नि फेरि।
I might get annoyed. यो दोस्रो शब्द might ले सम्भावना जनाउँछ। रिस उठ्ला नि, यसो होला नि भन्नुपर्दा might प्रयोग गरिन्छ। मलाई रिस उठ्ला नि। I might get annoyed.
I might get annoyed. New नखोज है, मलाई रिस उठ्ला नि फेरि। Don't start a row. I might get annoyed. वा, मलाई पनि इङ्ग्लिसमा भन्न आयो। हाम्रो इङ्ग्लिस गुरुसँग सिकेपछि त इङ्ग्लिस बोल्न नजान्ने कुरै भएन नि। ल तपाईँहरू पनि सब्सक्राइब गर्नु अनि हामी पनि सँगै सँगै सिकौँ है। अब नि सर, मलाई रिस उठ्यो भने म तिमीलाई छाड्दिन भन्नु पर्यो इङ्ग्लिसमा। ए, टुक्रा टुक्रा गर्दै सिक्ने। मलाई रिस उठ्यो भने भनेर भन्नुपर्दा चाहिँ?
इङ्ग्लिसमा यसरी भन्नुहोस्, If I get annoyed.
If I get annoyed. मलाई रिस उठ्यो भने if I get annoyed, म तिमीलाई छाड्दिन।
त्यसको लागि इङ्ग्लिसमा I won't spare you.
मलाई रिस उठ्यो भने, if I get annoyed, म तिमीलाई छाड्दिन। I won't spare you. ल भन्नुस् त, I won't spare you.
I won't spare you. मलाई रिस उठ्यो भने म तिमीलाई छाड्दिन। If I get annoyed, I won't spare you. गोहीको आँसु नझार है।
इंग्लिशमा गोहीलाई भनिन्छ क्रोकोडाइल। गोहीको आँसु नझार। Don't shed crocodile tears. आँसु झार्नुलाई इंग्लिशमा भनिन्छ shed tears अनि गोहीको आँसु crocodile tears. गोहीको आँसु नझार। Don't shed crocodile tears.
ए, नेपालीमा जस्तै पो भन्दा रहेछ नि इङ्ग्लिसमा पनि। Don't shed crocodile tears. गोहीको आँसु नझार है। Don't shed crocodile tears. धाक नलाउ।
Don't brag. ल भन्नुहोस् त, Don't brag.
Don't brag. धाक नलाउ है। Don't brag. मलाई रिस नउठाउ नि त्यहाँ। होइन होइन सर, तपाईँलाई भने होइन क्या, इङ्ग्लिस सिक्न खोजेको। सरले त पुलुक्क हेर्नुभयो, उहाँलाई नै भने जस्तै लागेछ। होइन क्या, इङ्ग्लिसमा भन्दैछ न यो कुरोलाई।
यसरी भन्नुहोस् इंग्लिशमा, Don't annoy me. चिड्याउनु, रिस उठाउनु, वाक्क लाउनु सबैलाई annoy. Don't annoy me.
Don't annoy me. मलाई रिस नउठाऊ है भन्नुपर्दा Don't annoy me. होस गर नि त्यहाँ।
Mind it. होस गर है भन्नुपर्दा Mind it.
Mind it. होस गर, Mind it. फरक नपरोस् है।
इंग्लिशमा चाहिँ यसरी भन्नुहोस्, No excuses, please. नेपालीमा फरक नपरोस् है भनेको जस्तो इंग्लिशमा चाहिँ बहाना चल्दैन है भन्नु पर्यो। No excuses, please. Excuse भनेको बहाना। No excuses, please.
No excuses, please. फरक नपरोस् है भनेर भन्नुपर्दा इङ्ग्लिसमा चाहिँ यसरी भन्नु पर्दो रहेछ, No excuses, please. आफ्नो हदमा बस।
इंग्लिशमा Stay within your limits.
Stay within your limits. Stay within your limits. मलाई काममा सघाउ न।
काम गरिरहेको बेलामा कसैलाई मलाई सघाउ त भन्नुपर्दा lend a hand भन्ने गरिन्छ। शब्दार्थमा जाने हो भने हात सापट देऊ न भनेको हो, तर वास्तवमा यसको अर्थ मलाई सघाउ न भनेको हो। Lend me a hand. मलाई काममा सघाउ न।
ए, कुरो त्यसो पो रहेछ। Lend me a hand. खुरुक्क अफिस जाऊ।
Go to office straight away. खुरुक्क अफिस जाऊ। Go to office straight away. खुरुक्क आऊ भन्नु पर्यो भने के भन्नु पर्ला त? कमेन्ट गर्नुहोस् है। अनि यसलाई चाहिँ एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्। Go to office straight away.
Go office straight away. ए, मैले भने भएन, कसरी भन्ने त? ए, मैले त टु छुटाएछु। Go to office straight away. खुरुक्क भन्नुपर्दा स्ट्रेट अवे भन्नुपर्ने रहेछ है साथीहरू। खुरुक्क अफिस जाऊ। Go to office straight away. खुरुक्क अफिस जाऊ मात्र होइन नि, अनि सिधै घर आऊ। सिधै घर आऊ भनेर भन्नुपर्दा इङ्ग्लिसमा?
सिधै घर आऊ भन्नुपर्दा चाहिँ come straight home. खुरुक्क भन्नुपर्दा के थियो अघि? Straight away. अनि सिधै भन्नुपर्दा चाहिँ straight. सिधै घर आऊ। Come straight home.
Come Straight home. Straight away भनेको चाहिँ खुरुक्क, स्ट्रेट भनेको सिधा अथवा सिधै। सिधै घर आऊ ल। Come straight home, okay? यताउता नबरालिउने।
यसरी भन्नुहोस् इंग्लिशमा, Don't loiter. काम बिना यताउति अल्मलिनु अथवा बरालिनुलाई भनिन्छ loiter. Don't loiter.
Don't loiter. म हदै क्षमा प्रार्थी छु अथवा म धेरै नै क्षमा प्रार्थी छु भन्नुपर्दा
I am extremely sorry. ल भन्नुहोस् त।
I am extremely sorry. मलाई साह्रै नराम्रो लागेछ के।
I feel awfully bad. कुनै नराम्रो कुरालाई साह्रै हदै भन्नुपर्दा awfully भन्ने गरिन्छ। मलाई साह्रै नराम्रो लागेको छ अथवा मलाई हदै नराम्रो लागेको छ भन्नुपर्दा I feel awfully bad.
I feel awfully bad. कुरो यसो रहेछ है साथीहरू, साह्रै नराम्रो भन्नुपर्दा awfully bad भन्नुपर्ने रहेछ। मलाई साह्रै नराम्रो लागेछ। I feel awfully bad. कति झगडा गरिरहनु हौ, अब मेलमिलाप गरौँ। इङ्ग्लिसमा चाहिँ कसरी भन्ने सर, अब मेलमिलाप गरौँ भनेर?
Let's reconcile. के भन्ने रे? Let's reconcile.
Let's reconcile. मिलेर काम गरौँ ल।
यसलाई तपाईले दुई किसिमले भन्न सक्नुहुन्छ। पहिलो किसिम Let's work in tandem. दोस्रो किसिम Let's work together. दुवैलाई फेरि एकपल्ट सुन्नुहोस् ल, अनि तपाईले भन्नुहोस् Let's work in tandem. Let's work together.
Let's work in tandem अथवा let's work together. सकेसम्म झगडा नगरौँ।
सकेसम्म अथवा सम्भव भएसम्म भन्नुपर्दा इंग्लिशमा as far as possible. सकेसम्म झगडा नगरौं। As far as possible, let's not quarrel. Quarrel भनेको झगडा गर्नु।
As far as possible, let's not quarrel. सकेसम्म भन्नुपर्दा यसरी पो भन्नुपर्ने रहेछ है साथीहरू। As far as possible. सकेसम्म झगडा नगरौँ। As far as possible, let's not quarrel. बाँकी भाग्यलाई छोडिदिउँ।
यसरी भन्नुहोस् इंग्लिशमा Let's leave the rest to Providence. Providence भनेको भाग्य अथवा प्रारब्ध। Let's leave the rest to Providence. ल भन्नुहोस् त।
Let's leave the rest to Providence. Sir, अब केही क्रिया विशेषणहरू पनि सिकौँ न सर।
क्रिया विशेषणलाई इंग्लिशमा भनिन्छ एडभर्ब। अब केही क्रिया विशेषणहरू सिकौं भन्नुपर्दा Let's learn some adverbs now.
क्रिया विशेषणलाई एडभर्ब भन्दा रहेछन्। Let's learn some adverbs now. हामी मन लाएर अङ्ग्रेजी सिक्दैछौँ है साथीहरू। सर, यो मन लाएर भन्नलाई चाहिँ कसरी भन्ने होला? हामी मन लाएर अङ्ग्रेजी सिक्दैछौँ भन्नलाई कसरी भन्ने?
इंग्लिशमा यसरी भन्ने, We are learning English wholeheartedly. Wholeheartedly भनेको मन लगाएर, पुरै मन लगाएर। We are learning English wholeheartedly.
We are learning English wholeheartedly. कनिकुथी भनी भ्यायो, अब फेरि एकपल्ट भन्नु पर्यो। We are learning English wholeheartedly. उनी बेसरी रोइन् भन्नुपर्दा कसरी भन्ने सर?
इंग्लिशमा she wept bitterly. Bitterly भनेको नराम्रोसँग, तीतो तरिकाले, दुःख मानेर, र यस परिप्रेक्ष्यमा बेसरी भन्नुपर्दा पनि बिटरली। उनी नराम्रोसँग रोइन्, उनी बेसरी रोइन्। She wept bitterly. आँसु चुहाउँदै रुनुलाई वीप भनिन्छ, WEEP, र यो शब्द wept चाहिँ त्यसैको पास्ट टेन्स हो। रोइन्, रोयो भन्नुपर्दा wept. She wept bitterly.
She wept bitterly. Bitterly भनेको चाहिँ तितोसँग भनेको रे। बेसरी भन्नुपर्दा पनि यही भन्नुपर्छ रे। उनी बेसरी रोइन् भन्न she wept bitterly. उनीहरू बेसरी हाँसे।
इंग्लिशमा they laughed heartily. Heartily को अर्थ हो मन खोलेर, मन खोलेर कुनै संकोच बिना भन्नुपर्दा heartily, र हाँस्ने, खुशी मनाउने परिप्रेक्ष्यमा बेसरी भन्नुपर्दा पनि heartily भने हुन्छ। They laughed heartily.
ए लौ, खुसीको कुराको बेसरीलाई चाहिँ हार्टिली भन्नुपर्ने रहेछ। दुःखकोलाई बिटरली, खुसीको कुरालाई हार्टली। उनीहरू बेसरी हाँसे। They laughed heartily. गाडी एक्कासी रोकियो। यो एक्कासी भन्ने क्रिया विशेषणलाई इङ्ग्लिसमा के पो भन्दा रहेछन्?
एक्कासी भन्नुपर्दा इंग्लिशमा abruptly. गाडी एक्कासी रोकियो। The car stopped abruptly. ल भन्नुहोस् त।
ए, एक्कासीलाई अब्रप्टली भन्दा रहेछन्। गाडी एक्कासी रोकियो। The car stopped abruptly. उनले ध्यान दिएर पढिन् भन्नुपर्दा?
ध्यान दिएर, attentively. उनले ध्यान दिएर पढिन्। She read attentively. यो बीचको शब्द read पनि हो, read पनि हो। Read भन्नुभयो भने पढ्नु, read भन्नुभयो भने पढ्यो, पढिन् इत्यादि।
She read attentively. कसरी पो भन्यो? Attentively. She read attentively. उनले लगनशील भएर काम गरे भन्नलाई चाहिँ?
लगनशील भएर भन्नुपर्दा diligently. He worked diligently. उनले लगनशील भएर काम गरे। He worked diligently. ल भन्नुहोस् त।
He worked diligently. कस्तो अप्ठ्यारो अप्ठ्यारो पो रहेछ, फेरि भन्छु है। He worked diligently. अनि म पनि त लगनशील भएर इङ्ग्लिस सिकिरहेको छु नि त। I am learning English diligently. भयो सर, मैले भनेको भयो? ए भयो रे। मलाई नि इङ्ग्लिस त आउन थाल्यो है टाकन टुकन। हाम्रो इङ्ग्लिस गुरुको then हो नि यो सब। उसले रिसाउँदै करायो भन्नलाई चाहिँ सर?
He shouted angrily. रिसाउँदै भन्नुपर्दा के भन्नुपर्दो रहेछ? Angrily. ल भन्नुहोस् त, angrily. He shouted angrily.
He shouted angrily. रिसाउँदै भन्नुपर्दा angrily भन्नुपर्ने रहेछ है। उनले रिसाउँदै करायो। He shouted angrily. उसले आत्मविश्वासका साथ बोल्यो।
आत्मविश्वासका साथ भन्नुपर्दा confidently. उसले आत्मविश्वासका साथ बोल्यो। He spoke confidently.
He spoke confidently. आत्मविश्वासका साथ भन्नुपर्दा confidently. उसले आत्मविश्वासका साथ बोल्यो। He spoke confidently. उनीहरू ढुक्क भएर गए भन्नुपर्दा नि सर?
ढुक्क भएर आनन्दका साथ भन्नुपर्दा contentedly. फेरि सुन्नुहोस् है, contentedly. उनीहरू ढुक्क भएर गए।
They left contentedly.
ए, कन्टेन्टेन्टली के भन्ने बुझेन सर मैले त। के भन्नुभयो सर? कन्टेन्टेडली, यसको अर्थ चाहिँ ढुक्क भएर, उनीहरू ढुक्क भएर गए। They left contentedly.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
न्यु नखोज है।
इंग्लिशमा यसरी भन्ने, Don't start a row. यो अन्तिमको शब्द छ नि ROW, यसको दुईवटा उच्चारण छ है। एउटा उच्चारण हो रो, डुङ्गा खियाउनुलाई रो भनिन्छ, अनि झगडा गर्नु, न्यु खोज्नुलाई राव। ल अब तपाई भन्नुहोस् त, Don't start a row.
Don't start a row. New नखोज भन्नुपर्दा don't start a row भन्नुपर्ने रहेछ। Don't start a row. मलाई रिस उठ्ला नि फेरि।
I might get annoyed. यो दोस्रो शब्द might ले सम्भावना जनाउँछ। रिस उठ्ला नि, यसो होला नि भन्नुपर्दा might प्रयोग गरिन्छ। मलाई रिस उठ्ला नि, I might get annoyed.
I might get annoyed. New नखोज है, मलाई रिस उठ्ला नि फेरि। Don't start a row. I might get annoyed. वा, मलाई पनि इङ्ग्लिसमा भन्न आयो। हाम्रो इङ्ग्लिस गुरुसँग सिकेपछि त इङ्ग्लिस बोल्न नजान्ने कुरै भएन नि। ल तपाईँहरू पनि सब्सक्राइब गर्नु अनि हामी पनि सँगै सँगै सिकौँ है। अब नि सर, मलाई रिस उठ्यो भने म तिमीलाई छाड्दिन भन्नु पर्यो इङ्ग्लिसमा। ए, टुक्रा टुक्रा गर्दै सिक्ने। मलाई रिस उठ्यो भने भनेर भन्नुपर्दा चाहिँ
इंग्लिशमा यसरी भन्नुहोस्, If I get annoyed.
If I get annoyed. मलाई रिस उठ्यो भने if I get annoyed, म तिमीलाई छाड्दिन।
त्यसको लागि इंग्लिशमा I won't spare you. मलाई रिस उठ्यो भने if I get annoyed, म तिमीलाई छाड्दिन। I won't spare you. ल भन्नुहोस् त, I won't spare you.
I won't spare you. मलाई रिस उठ्यो भने म तिमीलाई छाड्दिन। If I get annoyed, I won't spare you. गोहीको आँसु नझार है।
इंग्लिशमा गोहीलाई भनिन्छ क्रोकोडाइल। गोहीको आँसु नझार। Don't shed crocodile tears. आँसु झार्नुलाई इंग्लिशमा भनिन्छ shed tears, अनि गोहीको आँसु crocodile tears. गोहीको आँसु नझार। Don't shed crocodile tears.
ए, नेपालीमा जस्तै पो भन्दा रहेछ नि इङ्ग्लिसमा पनि। Don't shed crocodile tears. गोहीको आँसु नझार है। Don't shed crocodile tears. धाक नलाउ।
Don't brag. ल भन्नुहोस् त, Don't brag.
Don't brag. धाक नलाउ है। Don't brag. मलाई रिस नउठाउ नि त्यहाँ। होइन होइन सर, तपाईँलाई भने होइन क्या, इङ्ग्लिस सिक्न खोजेको। सरले त पुलुक्क हेर्नुभयो, उहाँलाई नै भने जस्तै लागेछ। होइन क्या, इङ्ग्लिसमा भन्दैछु न यो कुरोलाई।
यसरी भन्नुहोस् इंग्लिशमा, Don't annoy me. चिड्याउनु, रिस उठाउनु, वाक्क लाउनु सबैलाई annoy. Don't annoy me.
Don't annoy me. मलाई रिस नउठाऊ है भन्नुपर्दा Don't annoy me. होस गर नि त्यहाँ।
Mind it. होस गर है भन्नुपर्दा mind it.
Mind it. होस गर, Mind it.
फरक नपरोस् है।
इंग्लिशमा चाहिँ यसरी भन्नुस्, नो एक्सक्युजेस प्लिज। नेपालीमा फरक नपरोस् है भनेको जस्तो इंग्लिशमा चाहिँ बहाना चल्दैन है भन्नु पर्यो। No excuses please. Excuse भनेको बहाना। No excuses please.
No excuses please. फरक नपरोस् है भनेर भन्नुपर्दा इङ्ग्लिसमा चाहिँ यसरी भन्नु पर्दो रहेछ, नो एक्सक्युसेस प्लिज। आफ्नो हदमा बस।
इंग्लिशमा stay within your limits.
Stay within your limits. Stay within your limits. मलाई काममा सघाउ न।
काम गरिरहेको बेलामा कसैलाई मलाई सघाउ त भन्नुपर्दा lend a hand भन्ने गरिन्छ। शब्दार्थमा जाने हो भने हात सापट देऊ न भनेको हो, तर वास्तवमा यसको अर्थ मलाई सघाउ न भनेको हो। Lend me a hand, मलाई काममा सघाउ न।
ए, कुरो त्यसो पो रहेछ। Lend me a hand. खुरुक्क अफिस जाऊ।
Go to office straight away. खुरुक्क अफिस जाऊ। Go to office straight away. खुरुक्क आऊ भन्नु पर्यो भने के भन्नु पर्ला त? कमेन्ट गर्नुस् है। अनि यसलाई चाहिँ एकपल्ट फेरि सुन्नुस् अनि तपाईले पनि भन्नुस्। Go to office straight away.
Go office straight away. ए, मैले भने भएन, कसरी भन्ने त? ए, मैले त टु छुटाएछु। Go to office straight away. खुरुक्क भन्नुपर्दा स्ट्रेट अवे भन्नुपर्ने रहेछ है साथीहरू। खुरुक्क अफिस जाऊ। Go to office straight away. खुरुक्क अफिस जाऊ मात्र होइन नि, अनि सिधै घर आऊ। सिधै घर आऊ भनेर भन्नुपर्दा इङ्ग्लिसमा
सिधै घर आऊ भन्नुपर्दा चाहिँ come straight home. खुरुक्क भन्नुपर्दा के थियो अघि? Straight away. अनि सिधै भन्नुपर्दा चाहिँ straight. सिधै घर आऊ। Come straight home.
Come straight home. Straight away भनेको चाहिँ खुरुक्क, स्ट्रेट भनेको सिधा अथवा सिधै। सिधै घर आऊ ल। Come straight home, okay? यताउता नबरालिउने।
यसरी भन्नुहोस् इंग्लिशमा, Don't loiter. काम बिना यताउति अल्मलिनु अथवा बरालिनुलाई भनिन्छ loiter. Don't loiter.
Don't loiter. म हदै क्षमा प्रार्थी छु अथवा म धेरै नै क्षमा प्रार्थी छु भन्नुपर्दा
I am extremely sorry. ल भन्नुहोस् त।
I am extremely sorry. मलाई साह्रै नराम्रो लागेछ के।
I feel awfully bad. कुनै नराम्रो कुरालाई साह्रै हदै भन्नुपर्दा awfully भन्ने गरिन्छ। मलाई साह्रै नराम्रो लागेको छ अथवा मलाई हदै नराम्रो लागेको छ भन्नुपर्दा I feel awfully bad.
I feel awfully bad. कुरो यसो रहेछ है साथीहरू, साह्रै नराम्रो भन्नुपर्दा awfully bad भन्नुपर्ने रहेछ। मलाई साह्रै नराम्रो लागेछ। I feel awfully bad. कति झगडा गरिरहनु हौ, अब मेलमिलाप गरौँ। इङ्ग्लिसमा चाहिँ कसरी भन्ने सर, अब मेलमिलाप गरौँ भनेर?
Let's reconcile. के भन्ने रे? Let's reconcile.
Let's reconcile. मिलेर काम गरौँ ल।
यसलाई तपाईले दुई किसिमले भन्न सक्नुहुन्छ। पहिलो किसिम let's work in tandem. दोस्रो किसिम let's work together. दुवैलाई फेरि एकपल्ट सुन्नुहोस् ल अनि तपाईले भन्नुहोस् let's work in tandem.
Let's work together.
Let's work in tandem अथवा let's work together. सकेसम्म झगडा नगरौँ।
सकेसम्म अथवा सम्भव भएसम्म भन्नुपर्दा इङ्ग्लिसमा as far as possible. सकेसम्म झगडा नगरौँ। As far as possible, let's not quarrel. Quarrel भनेको झगडा गर्नु।
As far as possible, let's not quarrel. सकेसम्म भन्नुपर्दा यसरी पो भन्नुपर्ने रहेछ है साथीहरू। As far as possible. सकेसम्म झगडा नगरौँ। As far as possible, let's not quarrel. बाँकी भाग्यलाई छोडिदिउँ।
यसरी भन्नुहोस् इङ्ग्लिसमा, Let's leave the rest to Providence. Providence भनेको भाग्य अथवा प्रारब्ध। Let's leave the rest to Providence. ल भन्नुहोस् त।
Let's leave the rest to Providence. Sir, अब केही क्रिया विशेषणहरू पनि सिकौँ न सर।
क्रिया विशेषणलाई इङ्ग्लिसमा भनिन्छ एडभर्ब। अब केही क्रिया विशेषणहरू सिकौं भन्नुपर्दा Let's learn some adverbs now.
क्रिया विशेषणलाई एडभर्ब भन्दा रहेछन्। Let's learn some adverbs now. हामी मन लाएर अङ्ग्रेजी सिक्दैछौँ है साथीहरू। सर, यो मन लाएर भन्नलाई चाहिँ कसरी भन्ने होला? हामी मन लाएर अङ्ग्रेजी सिक्दैछौँ भन्नलाई कसरी भन्ने?
इङ्ग्लिसमा यसरी भन्ने, We are learning English wholeheartedly. Wholeheartedly भनेको मन लगाएर, पुरै मन लगाएर। We are learning English wholeheartedly.
We are learning English wholeheartedly. कनिकुथी भनी भ्यायो, अब फेरि एकपल्ट भन्नु पर्यो। We are learning English wholeheartedly. उनी बेसरी रोइन् भन्नुपर्दा कसरी भन्ने सर?
इङ्ग्लिसमा She wept bitterly. Bitterly भनेको नराम्रोसँग, तीतो तरिकाले, दुःख मानेर। र यस परिप्रेक्ष्यमा बेसरी भन्नुपर्दा पनि bitterly. उनी नराम्रोसँग रोइन्, उनी बेसरी रोइन्। She wept bitterly. आँसु चुहाउँदै रुनुलाई weep भनिन्छ, WEEP। र यो शब्द wept चाहिँ त्यसैको पास्ट टेन्स हो। रोइन्, रोयो भन्नुपर्दा wept. She wept bitterly.
She wept bitterly. Bitterly भनेको चाहिँ तितोसँग भनेको रे। बेसरी भन्नुपर्दा पनि यही भन्नुपर्छ रे। उनी बेसरी रोइन् भन्न she wept bitterly. उनीहरू बेसरी हाँसे।
इङ्ग्लिसमा They laughed heartily. Heartily को अर्थ हो मन खोलेर। मन खोलेर कुनै संकोच बिना भन्नुपर्दा heartily। र हाँस्ने, खुसी मनाउने परिप्रेक्ष्यमा बेसरी भन्नुपर्दा पनि heartily भने हुन्छ। They laughed heartily.
ए लौ, खुसीको कुराको बेसरीलाई चाहिँ हार्टिली भन्नुपर्ने रहेछ। दुःखकोलाई बिटरली, खुसीको कुरालाई हार्टली। उनीहरू बेसरी हाँसे। They laughed heartily. गाडी एक्कासी रोकियो। यो एक्कासी भन्ने क्रिया विशेषणलाई इङ्ग्लिसमा के पो भन्दा रहेछन्?
एक्कासी भन्नुपर्दा इङ्ग्लिसमा abruptly. गाडी एक्कासी रोकियो। The car stopped abruptly. ल भन्नुहोस् त।
ए, एक्कासीलाई अब्रप्टली भन्दा रहेछन्। गाडी एक्कासी रोकियो। The car stopped abruptly. उनले ध्यान दिएर पढिन् भन्नुपर्दा?
ध्यान दिएर, attentively.
उनले ध्यान दिएर पढिन्। She read attentively. यो बीचको शब्द रीड पनि हो, रेड पनि हो। रीड भन्नुभयो भने पढ्नु, रेड भन्नुभयो भने पढ्यो, पढिन् इत्यादि।
She read attentively. कसरी पो भन्यो? Attentively. She read attentively. उनले लगनशील भएर काम गरे भन्नलाई चाहिँ?
लगनशील भएर भन्नुपर्दा diligently. He worked diligently. उनले लगनशील भएर काम गरे। He worked diligently. ल भन्नुहोस् त।
He worked diligently. कस्तो अप्ठ्यारो अप्ठ्यारो पो रहेछ, फेरि भन्छु है। He worked diligently. अनि म पनि त लगनशील भएर इङ्ग्लिस सिकिरहेको छु नि त। I am learning English diligently. भयो सर, मैले भनेको भयो? ए भयो रे। मलाई नि इङ्ग्लिस त आउन थाल्यो है टाकन टुकन। हाम्रो इङ्ग्लिस गुरुको then हो नि यो सब। उसले रिसाउँदै करायो भन्नलाई चाहिँ सर?
He shouted angrily. रिसाउँदै भन्नुपर्दा के भन्नुपर्दो रहेछ? Angrily. ल भन्नुहोस् त, angrily. He shouted angrily.
He shouted angrily. रिसाउँदै भन्नुपर्दा angrily भन्नुपर्ने रहेछ है। उनले रिसाउँदै करायो। He shouted angrily. उसले आत्मविश्वासका साथ बोल्यो।
आत्मविश्वासका साथ भन्नुपर्दा confidently. उसले आत्मविश्वासका साथ बोल्यो। He spoke confidently.
He spoke confidently. आत्मविश्वासका साथ भन्नुपर्दा confidently. उसले आत्मविश्वासका साथ बोल्यो। He spoke confidently. उनीहरू ढुक्क भएर गए भन्नुपर्दा नि सर?
ढुक्क भएर आनन्दका साथ भन्नुपर्दा contentedly. फेरि सुन्नुहोस् है, contentedly. उनीहरू ढुक्क भएर गए। They left contentedly.
ए कन्टेन्टेन्टली के भन्ने बुझेन सर मैले त। के भन्नुभयो सर? कन्टेन्टेडली यसको अर्थ चाहिँ ढुक्क भएर। उनीहरू ढुक्क भएर गए। They left contentedly.